नाम्चीको माम्रिङमा पूर्व प्रेमीले लिए प्रेमिकाको ज्यान, ब्लाइन्ड केसमा पुलिसलाई सफलता, अभियुक्त हिरासतमा। नाम्चीको माम्रिङमा गत हप्ता एक युवतीको आत्महत्या भएको अवस्थामा शव फेला परेको घटना आत्महत्या नभई योजनाबद्ध हत्या भएको खुलासा भएको छ। सो घटनामा संलग्न युवतीकै पूर्व प्रेमीलाई पुलिसले पक्राउ गरेको छ। नाम्चीका पुलिस अधीक्षक एसपी कर्मा ग्यात्सो भुटियाले आज पत्रकार सम्मेलन गरी घटनाबारे जानकारी दिँदै हत्यामा संलग्न आरोपीलाई पक्राउ गरेको जनाएका छन्। घटनाको बारेमा 31 अगस्त 2025मा थाहा भएको थियो, जब पुलिसले एक कोठाभित्र मृत शव भेटिएको सूचना पाएको थियो। तर त्यसको एक दिन अघि 30 अगस्तमा घनश्याम छेत्रीले अस्वाभाविक गन्ध आउन थालेपछि छिमेकी तारा गुरुङलाई खबर गरेका थिए। दुवैले गन्धको स्रोत खोज्दै गएर दावा गुरुङको बन्द कोठामा शव देखिएपछि पुलिसलाई खबर गरिएको थियो। शव पहिचान गर्दा ती युवती 30 वर्षीय सीता छेत्री भएको पत्ता लाग्यो। उनी सोरेङकी बासिन्दा थिइन् र मामरिङमा सानो रेस्टुरेन्ट सञ्चालन गर्दै आएकी थिइन्। अतिरिक्त आमदनीका लागि उनी सुरक्षा गार्डको काम पनि गर्थिन्। प्रारम्भमा मृतकको दुवै हातमा चिरा भेटिएको हुँदा आत्महत्या हुन सक्ने अनुमान गरिएको थियो। तर घटनास्थल र शवको अवस्था गम्भीर ढंगले अध्ययन गर्दा पुलिसले हत्या भएको आशंका गर्दै अनुसन्धानलाई तीव्र बनाएको थियो। अनुसन्धानको क्रममा पुलिसले ट्याक्सी चालक अम्बर बहादुर छेत्रीलाई खोजी गरेर सोधपुछ गर्दा उनले 29 अगस्तमा सीता आफ्ना पूर्व प्रेमीसँग रिजोर्ट जाने उद्देश्यले गाडीमा चढेको खुलासा गरे, तर बीचैमा दुवै फर्किएको बताए। यही सूचना आधार मानेर पुलिसले सीताको पूर्व प्रेमीको खोजी सुरु गर्यो। उक्त व्यक्ति सिक्किम छोडेर सिलिगुडी पुगेको पत्ता लागेपछि पुलिसले तत्कालै त्यहाँको पुलिससँग समन्वय गरी पक्राउ प्रक्रिया अगाडि बढायो। फोन र डिजिटल प्रमाणहरूले देखाए अनुसार हत्या 29 अगस्त दिउँसो 1 देखि 2 बजेको बीचमा भएको देखिन्छ। शव भेटिएको कोठा 2 महिना अगाडिदेखि नै बन्द रहेको र त्यसमा कोही बस्ने नगरेको कोठा मालिकले पुष्टि गरेपछि घटना योजनाबद्ध भएको निष्कर्षमा पुलिस पुगेको हो। दुवैजना कोठा मालिकको अनुमति बिना कोठामा पसेका थिए। अभियुक्त 29 वर्षीय साङ्गे दोर्जी शेर्पालाई पुलिसले अन्ततः पक्राउ गर्न सफल भयो। उनी कोलकाता हुँदै फरार हुने योजनामा थिए। पुलिस अनुसन्धानका अनुसार साङ्गे र सीता विगत 2-3 वर्षदेखि परिचित थिए। दुवै पहिले सुरक्षा गार्डको काममा सँगै थिए भने पछिल्लो समय सीताले रेस्टुरेन्ट व्यवसाय सुरु गरेकी थिइन्। अगस्त 15 देखि उनीहरू सँगै बस्दै आएका थिए र आर्थिक विषयमा विवाद भइरहन्थ्यो। यही विवादले अन्ततः हत्याको रूप लिएको पुलिसको भनाइ छ। प्रारम्भमा आरोपीले हत्यामा संलग्न अस्वीकार गरे पनि पुलिससँग रहेको प्राविधिक र प्रत्यक्ष प्रमाण देखिएपछि उनले गल्ती स्वीकार्दै अपराधको बयान दिएका छन्। एसपी भुटियाले समयमै पुलिस अनुसन्धान गम्भीरताका साथ नबढेको भए आरोपी फरार भइसकेको हुने बताएका छन्। सावधानीपूर्वक अनुसन्धानकै कारण अपराधीलाई नियन्त्रणमा लिन सकेको उनको दावी छ। यस्तै अन्य अपडेटको निम्ति हेर्दै गर्नुहोस् सिक्किम रिभ्यू।